Hello guys, welcome to my new vlog. आज चाहिँ हामी कहाँसम्म अरे?
हामी आज भनेको न
धनकुटा।
धनकुटा।
राजा रानी धनकुटासम्मको यात्रामा निस्किन लाग्दैछौँ। धेरै पछि हामी फेरि होइन के अरे बाइक राइडमा निस्किँदैछौँ होइन, मोटो भ्लगिङमा निस्किँदैछौँ। सो धेरै पछि चाहिँ हामी बाइकमा राइड गर्न लाग्दैछौँ होइन, टाढो बाटो। अनि हामी मतलब किस्ने कान्छा आउँदैछ भित्र होइन, अनि म अनि पाटे सोल्टी चारजना भएर चाहिँ हाम्रो टोली निस्किन लाग्दैछ। आजको हाम्रो यात्रा एकदमै रमाइलो हुनेवाला छ। So let's start today's vlog. कसम यार, यसले भरे ओह्रालेर हिँडाउँछ यार, मलाई कन्फर्म भइसक्यो यार। बाटो त अनि ख रहेछ नि त, ख। ओ खटाके सोल्टी, के हो नजाने हो? नजाने नजाने भन यार। ऊ यहाँ कान्छाकोमा हाल न। ओए ओए, त्यसो लुगा हाल्छ अरे त्यो ब्यागमा, छिटो हाल न छिटो।
एकछिन बस्दै गर्नु त्यसो म तेल हालेर।
तेल उहीँ माथि हाल्दा भइगयो त हौ, के माथि छौ तेल हाल्नु?
अनि माथि हाल्दा भइहाल्छ नि, माथि हाल्दा भइहाल्छ नि, माथि पम्प छैन। पम्प करिन्छ नि यार, सोल्टी कुन पम्प छ हौ?
कस्तो हावा मान्छे रहेछ यार यो यार, बौला मुला। Let's go guys, let's go.
रमितो हो नि जाने?
होइन, मधुमल्लबाट सिधै।
Let's go, let's go, let's go, let's go guys, let's go. Oh yes, oh yes, oh yes. ल भर्खर खोल्दैछ ट्र्याक। यो म अर्को साल लेटाङ आएको थिएँ क्या एकचोटि नानी लिएर बाटो खेल्न आएको थियौँ। त्यति बेला हिँडेको एकचोटि हिँडिसकेको बाटो हो क्या म।
अब लेटाङ
त्यति बेला त झन् भर्खर फाँड्दै मात्रै थियो यार।
हामी लेटाङ निस्किन्छौँ अब।
अँ लेटाङ यो बेलडाइको बाटो छ नि, त्यो ठुलो बाटो के अरे,
अँ,
के अरे नाम त्यसको?
मदन भण्डारी
मदन भण्डारी लोकमार्ग हो, त्यही बाटो हो क्या यो। अनि पर खोर्सानी ए के अरे केराबारी हामी निस्केर हिँड्थ्यौँ नि, त्यही बाटो जोडिने हो क्या यो। यस्तो छ अवस्था गाइज।
पुल छैन, खोलैबाट जस्तो छ गाडी।
पुल अझै सञ्चालनमा आएको रहेनछ यार।
पानी छ कि छैन खोलामा?
पानी भए पनि त्यस्तो धेरै छैन, पानी नै छैन होला सायद। काम धमाधम भइरहेछ। सोल्टी धुलो त आम्मो, यसले त अनि रवि गएको याद दिलायो त सोल्टी। अनि यो धुलोले आम्मामामामा how much धुलो यार। ओइ कति धेरै धुलो यो। ओइ आम्मामा यो खोला हो क्या। पुल के अरे सञ्चालनमा आएको भए चाहिँ माथि माथिबाट गइन्थ्यो होइन पुलबाट। पुल अहिले सञ्चालनमा नभएको कारणले गर्दा चाहिँ खोला खोला हिँड्दैछौँ हामी।
पानी रहेन रहेछ।
पानी यहाँ छ त अलिकति। ए के खोला भन्छ यसलाई, खोलाको नामै थाहा भएन क्या। ओ ओ ओ ओ
म खोला देखिसक्दा नि रविको याद आइहाल्छ क्या।
रवि गएको याद आइहाल्छ है।
अँ।
अहिलेको धुलोले पनि त रवि गएको याद दिलायो नि।
जम्मै झोलामा पसेको छ।
अब यहाँ पाइन्थ्यो होला हौ खाजा यार के के। अब यहाँदेखि चाहिँ यो तरिसकेपछि चाहिँ पिच भेटिन्छ क्या, अब भेटिहाल्छ नि अलिक परतिरदेखि। ल अब चाहिँ पिच भेटिहाल्यो क्या। यहाँदेखि चाहिँ सानो पिच छ है। के भयो खै जुत्ता अलिक टकटकाउनुपर्छ। धुलो मात्रै लाग्दाखेरि त टेन्सन भएन नि त, धुलो र पानी मिक्स भयो भने चाहिँ जाँदैन होइन। ल अब चाहिँ सरर लेटाङ एक्सप्रेस ल जाँदै आइपुग्यो केटा, जाँदै जाँदै सिधै सिधै।
जाँते
अँ यो जाँदै हो क्या, सिधै हिँडौँ न सिधै। कहाँ के भयो? लेटाङ है केटा आयो। लेटाङको बस पाक्यो। हाम्रो पुरानो पुरानो बसहरू हेर न, अझै यो यसमा कुद्दैछन् यार। आज हाट रहेछ लेटाङमा। बाटो त ओ यास रहेछ त हौ कृष्ण।
अहिले त पिच थियो त यार यो बाटो, पिच थियो त।
त्यो बढाउने भएकोले गर्दाखेरि यस्तो भएको होला।
बन्द छ त बाटो त, बन्द छ।
ए जाऊ अब कहाँबाट जान्छ, बन्द छैन खुल्लै छ। हिँड्न चाहिँ कहाँ हिँड्ने अब हामीलाई थाहा छैन होइन।
हिँड्न त हामी ढाडामा हिँड्न सक्छ नि।
अब बाटो चाहिँ यताबाट हो कि होइन के थाहा।
यही हो बाटो,
आम्मामा ओ यार सधैँ यार बाटो त
यो रविको बाटो हो नि, ढाडा जस्तो। रविको भन्दा राम्रो छ ढाडा जस्तो।
रविको भन्दा चाहिँ राम्रो है, रवि जाँदा भन्दा त। ओ खाजा चाहिँ खाऊँ न यार अलिकति यार, अति भोक लागिसक्यो यार। केटाहरूले भोकै हिँड्यो यार आज त। हुन पनि हो यार, आफूसँग पैसा छैन, पैसावाला उनीहरू हो।
हो
केही नखुवाई हिँडायो हिँडाउन पनि यार। छ्या। ल यो पनि कुद्दैछ, कताबाट जान्छ? यताबाट जान्छ होला यो। आम्मा कस्तो राम्रो ठाउँ रहेछ यार यहाँ, यो एरियामा राम्रो क्या। अब यो बाटो बनिसकेपछि झन् दामी हुने रहेछ यार यहाँ त। चिसाङ पुल आएछ गाइस, चिसाङ पुल। आमा पुल दामी नि यहाँ चाहिँ। उयो माथि माथिबाट चाहिँ मान्छे हिँड्ने रहेछ क्या, मान्छे हिँड्ने पेटी बनाएको रहेछ। भोक भोकै हिँडायो नि केटा हो, भोक भोकै हिँडायो नि
अघि लागेर हजुरहरू हिँड्नु भएको छ, हामी त पछि पछि आएको।
जामा लाउने।
होइन, पछि पछि मामाको खाजा त्यही भएर खाने।
म त पैसा नहुने मान्छे, अब केटाहरूले खुवायो भने खाने, नखाने भनेर।
आइफोन 15 प्रो म्याक्स बोक्छ, तँ पैसा नहुने मान्छे हुन्छ।
अलिक अलिक पुगिनस् ल त, तैँले 15 मात्रै भनिस् ल।
16 चाहिँ हो।
फेरि कच्ची बाटो आयो गाइस। लेटाङदेखि अलिक पश्चिममा छौँ अहिले। अब केराबारी लगभग पुग्न पुग्न आउँदैछ, 5-7 किलोमिटर छ। अहिले ठ्याक्कै कहाँ आइपुग्यो भन्ने चाहिँ थाहा छैन होइन। त्यस लेटाङभन्दा पश्चिम छौँ। कहाँ आइपुग्यो त यो केराबारी आइपुग्यो त।
कता होला?
बाटो कता दाइ धरान ए यताबाट ए हुन्छ ल, हस् धन्यवाद। धरान यता ए यहाँ भलुवा चोक भन्दो रहेछ। केराबारी धरान यता भनेपछि केराबारी अझै आइपुगेको रहेनछ यार, यो भलुवा चोक आइपुगेछ। आमा कस्तो दामी घर हेर न, पुरानो घर हो त्यो, पहिलाको हिरो घरहरू यो त, पहिला जमानाको। लगायत फेरि अब पिच भेट्यो, अब चाहिँ केराबारी आयो जस्तो लाग्यो है। फाइनल्ली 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 हो केराबारी गाइज, केराबारी। ओ फाइनल्ली हामी कहाँ आइपुग्यौँ त भन्दाखेरि केराबारी। उता नि उयो गर्छ नि त यार। अनि यहाँ अब हामी हल्का खाजासाजा खाएर चाहिँ मतलब खाजासाजा खाने तर्खरमा छौँ।
केराबारी
यहाँ केराबारीमा अर्डर गरिसक्यो खाजा। अब खाजा खाएर चाहिँ अगाडि बढ्नेछौँ हामी। सुन्तला लिएर आउने 1 केजी भनेर यार।
मैले चाहिँ कहाँबाट ल्याउनु, यहाँ दोकानै बन्द छ त।
उयो छ, उयो कर्नर, उयो गाडी आउँदै गरेको, इभी आउँदै गरेको। कुन गाडी हो त्यो बे?
टेस्लाको मोडल 3मा पर्छ होला होइन?
यो त थार जस्तो छ त, नेपाली थार हो?
होइन टेस्ला
टेस्ला होइन, नेपाली थार जस्तो छ।
ले भनेको पत्याउनु
कस्तो दामी यार। कस्तो थुक्पा मिठो छ?
जस्तो भयो भने तपाईँ नखानेलाई के खान्छ, के खान्छ किन?
होइन तिम्रो थुक्पा कस्तो छ भनेको नि। म चाहिँ चना खाने है। फुटबल फुटबल हुन्छ नि त, कहाँ हो फुटबल?
नमिठो भए मिठो छ।
केराबारीमै त होला नि।
कहाँको गाडी हो?
त्यो अहिलेको गाडी होला होइन? कस्तो दामी गाडी हो। ल जाउँ। ओ त्यो धर्ला है, मेरो होइन नि दाइको हो नि फेरि त। ल जाउँ जाउँ। यहाँ हेर न कस्तो दामी सिन देखिन्छ यार यहाँ चाहिँ है,
हो, यो त दामी हो नि।
कस्तो दामी ठाउँ छ यार यहाँ।
नेपालको सबभन्दा राम्रो ठाउँ हो यो। नेपालको सबभन्दा राम्रो ठाउँ हो यो।
यस प्रायः त्यही
तोरी पाकिरहेको छ, तोरी खाने बेला हुन आँट्यो, तोरी उकाल्दैछ।
तोरी उखाल्दै। ओ यार ल हेर त केटा भाँडो चोक निकाले यार केटाहरूले। माथि माथि नै जानु पर्ने। यो चाहिँ धरानको घन्टाघर। तरिका माथि नै निस्किन्थ्यो नि यार। धरानको बस पार्क, ट्याक्सी स्ट्यान्ड, घन्टाघर। माथि 0 पोइन्ट छेउमा पो निस्किन्थ्यो त केटाहरूले, यता ल्यायो यार। कहाँ गएको यता हो?
यता गएपछि कहाँ पुगिन्छ?
त्यता उता संस्कृति पार्क जाने। Welcome to ल स्वागतम। साँगुरीगढी गाउँपालिका हार्दिक स्वागत गर्दछौँ। कस्तो दामी बनाएको गाडीहरू। खै तिमी हिँड न अगाडि।
कता?
आऊ आऊ आऊ। हामी अब यहाँबाट यता चाहिँ किन लाग्यौँ त भन्दाखेरि चाहिँ यहाँ खाना खानलाई लागेको हो क्या त हामी।
के अरे त्यो स्काई वाक जाने बाटो हो क्या यहाँदेखि चाहिँ। ए भेडेटार स्काई वाक चाहिँ यहाँदेखि जान्छ क्या। यो होला। यता ल्याउ न बाइक, ओइ यता ल्याऊ यता। के चाहिँ ला टालो होइन हौ, टालो भन्छ। लु आऊ त केटा। सोल्टी त पुरै चेस्ट गार्ड सहित पो रहेछ। चेस्ट गार्ड खोलेको हो भने
यस गरिब हो नि त।
गतिलो चेस्ट गार्ड लिएर आएछ।
चार्ज हालौँ न, चार्ज
चार्ज हालौँ पनि लास्टै हावा रहेछ यार। आहा गुराँस फुलिरहेको रहेछ ओइ, हेर त
अँ खोलिरहेको छ।
यहाँ अलि चाँडै फुल्दो रहेछ क्या हो कि बेलै हो
ऊ त्यो अघिको डाँडो उतै होइन ऊ।
त्यो। अब जाने बाटो चाहिँ त्यो बाटो हो के,
ए अब ए अँ हामी अफ रुट जाने होइन।
अब त्यो बाटो जाने हो। तिमी अघि आएको बाटो यो भन्छौ, यो चाहिँ धनकुटा जाने बाटो हो क्या, लाटा धनकुटा जाने बाटो है गाइस।
अब त अफ हो, अब त अफ हो, अब त अफ रुट हो।
यो चाहिँ कहाँ पुग्यो बाटो पनि देखिँदैन त यार। ए यो
धनकुटा नजाने? धनकुटा
धनकुटा किन जाने? सुरु गर्यो
ए म त छिटो मान्छे कि।
ल। अब चाहिँ नि होइन, हाम्रो भेडेटारमा खाना नखाएको धेरै भएको थियो। के अरे चाहिँ नि पहाडको लोकल सब्जीहरूसँग है, अनि यो के अरे लोकल सुँगुरको मासुसँग पहाडे होइन। अब झ्यामझ्याम सुरु चाहिँ अघि पापडबाट गरिएको थियो होइन। अब चोक्टादेखि चाहिँ सुरु गरौँ। छ छ छ छ छ
यस्तो चाहिँ
कन्टेन्ट
काट्ने त मलाई पनि थाहा भएन।
हो।
किन काट्नु हो? त्यस्तो काट्नु किन त्यस्तो?
नलजाइकन मागी मागी खाऊ केटा, आफ्नै घर सम्झेर।
आउन्जेल आफ्नै हो, अब तिनीहरूले हान्ने हो।
हामीले राख्ने हो।
हजुर हजुर,
के सोल्टी अघि सकिसक्यो त,
सोल्टी सक्यो त।
आफ्नो यी जिउँदैछ यी
त्यस्तै हो।
अहिले फर्स्ट खानु पाउने हो।
सोल्टीहरूले सक्न आँटिसके। के भएर खान्छ?
के भन्छ?
नलजाइ खानुभन्दा के पो भन्यौ, के पो भन्नुहोस्?
अघि सुन्नु
एक प्लेट चाहिँ खाने हो अकाउन्जेलसम्म, त्यहाँ पछाडि चाहिँ लजाउने हो,
अँ लजाउने
त्यहाँपछि एक ग्लास पनि नखाने।
अगाइसकेपछि लजाउने।
लजाउने हो।
ए केटाहरूले गफ चाहिँ ल्याउँछन् कि
मलाई फेरि लास्ट ग्यास पछि चाहिँ रुच्दै रुच्दैन क्या।
रुच्दै रुच्दैन। सेम मलाई पनि त्यस्तै हुन्छ यार, त्यसलाई पनि त्यस्तै हुन्छ।
लास्टको एक ग्लास खाएपछि
पहाडे साग।
मलाई भयो
ओइ नगर न, त्यो सुनखरी ए त होइन होला कि खै के हो?
हेर्नु पनि नपाइने हो, छुनु पनि माछाले
छोको मात्रै हो यस्तो गरेर।
सुनखरी हो कि के हो पनि थाहा छैन यो के हो।
होइन सुनखरी
सुनखरी होइन यो, खै के हो? हुन चाहिँ यो रुखमै फल्ने रहेछ।
यो जेन यही हो, यो जे हो यो त्यही हो।
हो त। ए ल लाऊ होइन, गुराँस फुल्नु सुरु गर्दैछ।
के रहेछ हौ यो सबै यो उसमा रोपेछ फेरि। श्री सुब्बा होटल एन्ड लज
ल साँगुरीगढी नगरपालिका,
होइन,
त्यही साँगुरीगढी गाउँपालिकामा
त्यही नगरपालिका। खाना खाएर
खाना खाएर ल जाउँ लागिहाल्यौँ। अब स्काई वाक चाहिँ त्यही भइहाल्यो। हामी चाहिँ नजाने भयो होइन कृष्ण, के के हो,
नजाने भयो।
नजाने भयो स्काई वाकतिर।
हाम्रो गर्लफ्रेन्ड नलिई आइयो, त्यो भएर हामीलाई जान मन लागेको छ। त्यहाँ चाहिँ जोडी जोडी हामीले गर्लफ्रेन्ड नलिकन आइयो, जान मिल्दैन अरे त्यहाँ चाहिँ जोडी जोडी मात्रै जानुपर्ने,
के अरे? ए गर्लफ्रेन्ड नलिकन आएको भएर चाहिँ त्यस्तो हो।
जानुपर्ने चाहिँ जोडीसँग अरे। अब जोडी घरमा छोडेर आइयो,
बुहारी लिएर आउन
अब जोडी घरमा छोडेपछि एक्लै जाने कुरा भएन त्यहाँ।
परेन। ए होइन,
त्यही भएर हामी चाहिँ सबै फेरि बुझ्न मात्रै आएका छौँ चारैजना।
अब चाहिँ हामी यहाँबाट ऊ त्यहाँ हुँदै त्यहाँ हुँदै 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 ऊ त्यो बाटो बन्दैछ, हो त्यो बाटो हुँदै हुँदै जाने हो। तर अब त्यहाँ चाहिँ टाइम टाइममा मात्रै बाटो खुल्छ अरे, टाइम टाइममा बाटो बन्द हुन्छ अरे भन्ने जानकारी आयो होइन। अब let's see त्यहाँनिर हामी बन्द हुने टाइममा पुग्यो भने चाहिँ टेन्सनै हुन्न। यहाँबाट यता है, उता उता बाटो, उता उता सिधै उता।
सिधै छैन
यो चाहिँ धनकुटा, यहाँबाट यता धनकुटा लाग्यो, हामी चाहिँ यता लाग्छौँ।
केटाहरूलाई पर्खिनु पर्छ नि, केटाहरूलाई पर्खिनु पर्यो नि, केटाहरू भेट्छ नि।
ए साँच्ची हो त, केटाहरूलाई पर्खिनु पर्यो त। जाने भए जाउँ माया, आउन आउँ माया, के भन्छ, घुमेर आउँ माया। शङ्ख छ उतानिर ऊ।
खोइ शङ्ख
अह सेकुवाको बास्ना आयो। शङ्खमा पर्यटकहरू हेर्नु। ऊ तिमी पनि रहेछ उता बिचको बोका होइन त्यो के हो? तल भेडेटार देख्दै हुनुहुन्छ, त्यही हो भेडेटार। अनि अघि भेडेटारबाट देखेको बाटो चाहिँ यो हो क्या, मैले भनेको थिएँ त्यही बाटो जाउँला भनेर,
मरि गए माटैको
अनि यही बाटो हो क्या त्यो चाहिँ।
टाढा बजार
अनि डाँडा बजार भन्ने ठाउँ पनि भेटिन्छ है यहाँबाट। अब हेर न कस्तो मसिनो मसिनो ऊहरू झरिरहेको छ। यहाँनिर काम भइरहेको रहेछ नि त, अनि यही कामले गर्दाखेरि चाहिँ बेला बेला यहाँनिर बन्द हुन्थ्यो, मतलब बाटो बन्द हुन्थ्यो अरे क्या।
किन हरन बजेको त कस्तो भएको?
बाटो त निकै राम्रो नै बनाएको रहेछ यार।
कहाँसम्म हो नि 45 घन्टा।
चिसो हो गाइस, चिसो चिसो।
ढाकाको भन्दा
बाटो चाहिँ अहिले एकदमै दामी रहेछ गाइस यतिको चाहिँ होइन। अहिलेसम्म चाहिँ पिचै पिच छ होइन, अब पर चाहिँ अफरोड होला। पहिला म आउँदाखेरि चाहिँ नाम्चे बजारदेखि नै अफरोड थियो जस्तो लाग्छ। यहाँ हेर न कस्तो डेन्जर, पहिरो गएको छ, पहिरो गएको रहेछ।
पहिलो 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 गएर बिचमा अलिकति बाटो मात्रै रहेछ नि त
यति मात्रै बाटो रहेछ। यता पनि यस्तो छ घाइ, यता पनि घाइ।
यता
रोक न यार एकछिन हेरौँ न।
यस नेपालीहरू त आँटीको चाहिँ आँटीको हुन्छ है गाडी कुदाउनु।
मैले भ्यू टावर भनेको चाहिँ पोखरे भ्यू टावर भन्दो रहेछ। त्यहाँ पछाडिबाट जानुपर्छ।
नाक दुख्यो क्या मेरो, धेरै नाक दुख्यो।
कस्तो दुख्छ। म पहिला सरहरूसँग उता जाँदाखेरि, बसन्तपुर जाँदाखेरि आम्मामा कस्तो गाह्रो गरी पुगेको। आमामामामामामा लि दियो दियो एक लाख डोनास डोनास दियो, डोनास दियो दियो एक लाख दियो दियो। कृष्ण भाइ छिटो। ओए दामी दामी, यता फर्केर, यता फर्क न। अँ दियो दियो, सही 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 छ। यो हो नि त देखेर लै लै मिठो बोली मायाको थप थप बल्दै। सही दियो यार पाटे सोल्टीले, सही दियो, सही सही, दामी दामी। ल लागौँ, यति भन्दै हामी बाटो तताउँ आफ्नो।
यति भन्दै लागौँ अब। Hello guys.
Hello guys, डाँडा बजार है गाइज, धनकुटा जाउँ कान्छी घुम्नलाई छैन हतार। यता दाहिने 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 दाहिने। होइन हो डाँडा बजार, डाँडा बजार होइन हजुर यो? ए ल डाँडा बजार नै रहेछ है। तपाईँहरूले गीत सुन्नुभएको होला होइन, धनकुटा डाँडा बजार भन्ने गीत। सो त्यही हो यो चाहिँ। आमामा कति धेरै हावा चलेको भाइ। एसियाको दोस्रो ठुलो रुख। उहाँ तल छ, यहाँबाट जाने, उहाँबाट जाने रहेछ।
जाउँ न त नि हेर्न।
जाउँ।
फर्क्यो।
ल हामी एसियाको दोस्रो ठुलो के अरे रुख चाहिँ हामी हेर्नलाई फर्क्यौँ है। जाने कुरा भयो।
यहीँबाट
यता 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 बाइक जान्छ त होला नि। एसियाको दोस्रो ठुलो बरको रुख जाने बाटो 1.5 किलोमिटर
5 किलोमिटर छ।
होइन, 1.5 किलोमिटर क्षेत्रफल ओगटेको छ अरे त्यसले। बाटो त फेरि सोल्टी रविको याद दिलाउने रहेछ नि त होइन?
ठिक छ त, ठिक छ त, ठिक छ।
ठिक छ,
आउँछ बाटो हिँड्नु भनेको हामी यस्तै हो क्या, यस्तै हिँड्यो भने अलिकति दिमाग आउँछ क्या, दिमाग
यस्तै हो। दिमाग हल्लिएर दिमाग आउँछ।
दिमाग हल्लिएर भित्रको जिबी हल्लिएर।
कसम यार, यसले भरे ओह्रालेर हिँडाउँछ यार, मलाई कन्फर्म भइसक्यो यार। बाटो त अनि ख रहेछ नि त, ख। ल अगाडि बाटो बन्द छ अरे त हौ। अनि
कता छ नि?
अब कता हो?
बाटो त बन्द छ अरे त अगाडि त नि।
होइन जाउँ न, बाइक त जान्छ होला क्या,
जाँदैन होला।
जाउँ क्या। त्यो बाटो चाहिँ अलिक बनाउनु पर्ने भयो। यहाँको जनप्रतिनिधि को हुनुहुन्छ यार? यस्तो ठाउँमा जाने बाटो अनि यस्तो भएर भयो त।
म
दाउरा हेर न कस्तो मजाले राखेको।
हो
ओ आल्चा फुल्यो, आल्चा।
कता उधो कि उँभो?
सोध्नुपर्छ अब, उता गएर सोधेर हिँड त।
उता गएर सोधेर आउनु त, जानु त।
ओइ केटा हो, यतै हेरे। अँ ओइ निकै टाढो पो छ है क्या यार।
कति लाग्छ टाइम?
खोइ 20 मिनट भन्नु।
माथिदेखि 20 मिनट भनेको के गरौँ हो?
उयो हेर न कस्तो दामी फुल यार, कस्तो मजाको फुल। फुल हौ। अब नआउनु आइहाल्यो, अब जाउँ न, कति पर्छ कति छ?
कति छ अरे? 20 मिनट यहाँबाट?
होइन हिँड्दै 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 म बाइक नदेखेर हो त्यो दिदीले 20 मिनट भनेको। बाइकमा त अलिक टाइम लाग्छ।
अहिलेको बुढोले पनि 20 मिनट भन्थ्यो बाइक देखेर त। अनि
ल जाउँ न।
लु जाउँ न त, जाउँ।
होइन अब नझर्नु, त्यत्रो झरिसक्यो अनि अब नजानु, बिच बाटोदेखि फर्किनु होइन त कृष्ण? के के हो?
अनि कस्तो बाटैमा राखेको त तिमीले चाहिँ?
अनि बाटो यस्तो छ त कहाँ पुग्नु?
ल जाउँ, 2 मिनटमा
भएन सोल्टी, यता घुमाउनु न।
भयो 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 भयो, 2 मिनटमा पुगिन्छ अरे।
हो त्यसमा।
भनेपछि यता लाग्नु पर्यो नि। हेलो भाइ, दाइ, यता होइन त, यता। हजुर, लेफ्ट जानु। हस्, हुन्छ ल, धन्यवाद। यो चाहिँ के को रुख रहेछ यार यो? हँ, के को रुख हो यही? हो, एसियाको दोस्रो ठुलो रुख किवी हो यो?
के हो यो? किवी।
ए
मलाई चाहिँ थाहा छैन।
मल पुगेर रहेछ क्या।
अँ, बोटै राम्रो छ नि त।
खिच्न नि उहीँ नजिकैको
यो चाहिँ रुख टमाटर हो है गाइस, कस्तो दामी फल्यो, दुईवटा मात्रै राख्नु भएको रहेछ। यो चाहिँ बिउ राखेको होला सायद। अँ, ढिकीबाट लेफ्ट भन्दै हुन्थ्यो।
उतै भन्थ्यो।
होला नि त्यो ठुलो।
अँ, टुप्पा देखिरहेको छ भन्दै थियो, त्यही होला। हो, त्यही हुनुपर्छ। ढिकीबाट लेफ्ट अरे यहाँ। ढिकी भनेको यो हो है गाइस, ढिकी।
ढेकी यस्तो हुन्छ देखाउनु त्यहाँ फोटो खिचेर। ढेकी उहीँ पर लगेर देखाउनु न।
किन पर लगिराख्नु, देखिहाल्छ नि।
लगेर मजाले देखाउनु त। कुट्न आउँछ?
त्यो ढिकीमा चाहिँ आउँछ नि, किन नआउनु।
ढेकी कुट्न आउँछ? अनि
के अरे धान कुट्ने हो क्या ढिकी। पहाडे बन्दाकोपी। ए झारले सबै उ भएछ। गोडिदेऊ है कृष्ण, गोडिदेऊ, गोडिदेऊ न यो।
के दिनु?
20 मिनट भन्छ, 20 मिनट भन्छ।
यहाँ चाहिँ बाटो अलिअलि बनाएको रहेछ, हिँडेर जाने बाटोमा चाहिँ रेलिङ सेलिङ लगाइदिएर।
बाटो चाहिँ बरु पिच भएको रहेछ यता। उता चाहिँ नाक ठोकिने, यहाँ चाहिँ पिच गर्दैछ।
यो चाहिँ के हो भन त है? यो चाहिँ के, यो के फुलेको भन त?
यो भनेको पैँयु।
पैँयु चाहिँ हो यो?
पैँयु नै होला।
म त आल्चा जस्तो लाग्यो त।
आल्चा, ए आल्चा हो, पैँयु त्यो पल्लो आल्चा,
आल्चा हो यो, आल्चा हो यो।
पैँयु चाहिँ कुन हो?
आल्चा हो ऊ त्यो पल्लोपट्टि।
पैँयु चाहिँ कुन हो? उयो उयो यो सुलित्त परेको हरियो।
पै
ए
ऊ त्यही हो पैँयु।
यो त आल्चा हो नि त, म हेर्दैछु सुनेको।
यो आल्चा हो, यो त
त्यही त भनेको, आल्चै जस्तो लाग्यो मलाई अघिदेखि, आल्चा नै भनेको।
आल्चा हो। यो आल्चा, यो चाहिँ पैँयु।
ए त्यो चाहिँ पैँयु,
कुन चाहिँ पयौँ हौ? यो हो त पयौँ त।
अँ रातो हो, उयो पनि छ नि त कि।
त्यही त। आम्मामामामा,
हाँगा भुइँमा रहेछ यो त, भुइँकुते रहेछ,
हाँगै भुइँमा रहेछ त नि। हँ,
भुइँकुते रहेछ, भुइँकुते रुख रहेछ।
के अरे, के हो त्यो भनेको? ए विशाल छ नि है। ल यही रहेछ है गाइस, एसियाको दोस्रो ठुलो बरको रुख। खतरा रहेछ यार, खतरा। आम्मामामामामा, रुख त डेन्जर रहेछ नि त हो। माथि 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 माथि, ए आम्मामामामामा, खतरा खतरा। ए यसरी भुइँमा छ रहेछ हाँगा त। अनि यो बरसँग पिपल पनि हुनुपर्ने त, पिपल चाहिँ रहेनछ है क्या हो? पिपल चाहिँ मरेछ है क्या हो?
रोपेको होला नि त सोल्टी, रोपेको होइन होला नि त यो।
आफै उम्रेको होला।
ओइ कस्तो डर लाग्दो यार नि है, कस्तो डर लाग्दो क्या। विशाल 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 रहेछ। आ खोइ कता घुम्नु, ए घुमाउनै सकिनँ।
यो एकछिन यता फोटो खिच्नु पर्यो नि त।
पर पर त फोटो त
दोस्रो आइफोन फोटो त यहाँबाट खिच्नु न, आइफोन भनेको आइफोन हो नि त।
यसको जाइफोन ओभर चिसो भयो क्या।
ओभर चिसो होइन, ठुलो पनि रहेछ रुख होइन, रुख पनि हेरियो।
यहाँ हावा पनि सरर आयो नि त, हावाले।
काममा शीतल, अब हामीलाई भयो शीतल। अब हजुर हामी झापादेखि दमक।
झापा दमकबाट है हजुर हामी।
यो चाहिँ के को लागि चोर्नु भएको? पत्करको लागि?
ए बस्तुले खान्छन् नि, धन्न नजिकै रहेछ यार, धेरै हिँड्नु नपर्ने रहेछ।
अब अहिले माथि उकालो चढ्दा हिँड्नुपर्छ, पर्दैन भन्दिनँ, पर्छ नि।
म कुदाउँछु नि बाइकमा। आइया फाइनल्ली गाइज, ठुलोको रुख, ए ठुलो बरको रुख हेरेर आइयो।
अब यहाँदेखि हामी ऊ माथि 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 जानुपर्ने, कहाँ जानुपर्ने थाहा छैन है। अब बाइकले तान्यो भने त ठिकै हो, तानेन भने चाहिँ गाह्रो हुनेवाला छ यार। आयो खिच्ने हो।
ए किसिमले हामी कोसिलाको ठुलो हेर्न जाने को हो? त्यो ठुलो हेर्न जाने भन्ने को तपाईँले होइन?
मैले भनेको होइन त, केटाहरूले जाउँ भनेको। जाने हेर्न त हेरेर ठिकै छ नि त, तान्छ होला बाइकले। त्यहाँ तल त्यो गाउँको दाइ भाइहरूले त 3जना तान्नुहुन्छ अरे बाइकमा यो बाटो। अनि
होइन, उनीहरू हामी मिल्दैन नि त दाइ, उनीहरू भनेको
उनीहरू र हामी मिलिँदैन, मिल्न त उनीहरू
सुजनसँग त मिल्दैन। अनि सुजन अब ऊ पाहाडतिर बस्ने हामी
मिल्दैन नि, कहाँ उनीहरूसँग हामी मिल्दैनौँ।
उनीहरूको डेली हिँड्ने बाटै यही हो। अनि उनीहरूलाई के पानी भएको छ, हामी पनि एक महिना जतिमा बस्यौँ भने सकिहाल्छौँ। अनि
ए आइपुगिहाल्यो नि। ए हाम्रो कृष्ण खतरा ड्राइभर हो। यति बेला त डाँडा बजार आइपुग्यो। अघि यहीँबाट त झरेको हो, एकैछिनमा आइपुग्यो। जस ल्याइ पुऱ्यायो केटोले, ल्याइ पुऱ्यायो। ओहो धन्न हिँड्नु परेन गाइस। चिसो भयो गाइस, चिसो
हुस्सो लाग्यो, हिउँ पर्न आँट्यो।
चिसो लाग्यो। ए guys, finally Raja Rani. Alright. Finally guys, we are in Raja Rani. यही हो, यही हो, यही हो।
यहीँबाट हो।
होइन, अब होटल चाहिँ जाउँ न पहिला। होटल कहाँ हो अहिले फोन गर्नुपर्छ पहिला होइन।
भनेकै हो खै।
अनि तैँले नम्बर लिँदा चाहिँ लोकेसन कहाँ हो भन्नु पर्छ नि।
अब के थाहा त उनीहरूलाई चाहिँ।
हामीलाई पनि उसलाई पनि त्यही भयो, लोकेसन दियो, हामीलाई पनि त्यही भयो होइन। अब यहाँ रानीताल गएको, अब त्यहीँको लोकेसन होटलको नम्बर दियो होला भन्ने भयो। भविन दाइले नम्बर दिनुभएको थियो गाइज होइन, तर उहाँ के अरे नाम्चेको चाहिँ होटलको दिनुभएको रहेछ क्या।
अनि उहाँहरू उहीँ बस्नुभएको, दिनुभएको उहीँ बस्नुभयो।
अब हामी चाहिँ यतै खोजेर बस्ने हो, कता छ ए रानीतालकै छेउछाउ कता छ। लगभग 6.5 घन्टाको रमाइलो यात्रापछि बल्ल बल्ल हामी 3:30 बजे चाहिँ राजा रानी आइपुगेको छौँ होइन। अनि यहाँ यो होटलमा चाहिँ हामीले रुम बुक गरेको छौँ।
हेर्न जानु
अब चाहिँ जानुपर्ने अरे रुमतिर, पहिला फ्रेस हुने अनि त्यहाँदेखि घुम्न जाने हो फेरि। ल ए ठिक्क रहेछ यतिको, एउटै छ अरे, ठिक छ त यतिको। ल बसौँ बसौँ केटा बसौँ।
हुन्छ त, को कोलाई ग्लास चाहिन्छ? बोतलमा दिए हुन्छ।
बोतलमा दिनु न भइहाल्छ। ल
के को भन्छ?
के अरे चाहिँ राजा रानीमा चाहिँ बेलुकाको खाना डिनर सुरु गरियो होइन त गाइज।
सुरु गरियो कि
आम्मामा केटाहरूले त के तर
घुमाउनु ल्याएको घुमाएन, त्यही चित्त दुखिरह होइन।
मैले नघुमाएको हो, भोलि घुम्नुपर्छ त।
मान्छेको चित्त र कुखुराको पित्त सानो हुन्छ भनेको हो नै रहेछ कि
ए जे पायो त्यही बोल्छ यो पाटै काम छ।
होइन? कस्तो मामा हुन्छ नि अलिकति हो किन सोल्टी?
हो त।
मान्छेको चित्त र कुखुरा
घुम्नु आएको अरे अनि होटेलमा बस्ने अरे सिधै। घुम्न एकछिन
होटलमा नबसेर कहाँ बस्छौ?
दिनभरि आएर बस्ने भने शान्तिले हो त।
बाटो साह्रै धेरै बोल्छ यार, छ्या।
बाबा।
ए ल गाइज, फाइनल्ली खानासाना खाएर हामी चाहिँ ल्यान्डिङ हान्न लाग्दैछौँ। केटाहरू आफ्नो आफ्नो मोबाइलमा बिजी। कृष्ण भाइ अघि सुतिसक्यो होइन। आजको यात्रा निकै रमाइलै भयो होइन। जे होस् रमाइलो भयो भनौँ न। अनि अब आज चाहिँ त्यति घुमिएन। अब विशेष गरेर यहाँ घुम्नुपर्ने भनेको त्यही एउटा रानी ताल रहेछ, अनि झरना छ यहाँ नजिकै यहाँ तलतिर होइन। सो त्यो रानी ताल र झरना चाहिँ हामी भोलि बिहान घुमेर चाहिँ फर्किनेछौँ भोलि। अब भोलिकै भ्लगमा भेटौँला है त। So this much for today's vlog. See you in the next vlog. Bye bye.